दानवीर भनेर चिनिएका मिनबहादुर गुरुङजी, सावित्रा गुरुङजीले फेरि अर्को एउटा महत्त्वपूर्ण दान गर्नुभएको छ सम्पूर्ण नेपाली जनताको हितको निम्ति। सम्पूर्ण नेपाली जनताले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्वास्थ्य उपचार प्राप्त गरून् भन्नका निम्ति। धेरैले धन त कमाएका छन्, पैसा मान्छेले कमाएका छन्, कसैले अस्पताल बनाउँछन्, कोही क्यासिनो जान्छ। अस्पताल बनाउनेको प्रशंसा गर्छु, क्यासिनो जानेहरू सप्रियोन् भन्छु, कामना गर्ने हो। मिनबहादुर गुरुङजी, सावित्रा गुरुङजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले असाधारण राम्रो काम गर्नुभएको छ, गर्दै आउनुभएको छ। अघि भर्खरै हामीले भिडियोमा जे हेऱ्यौँ कि अर्को बाल अस्पताल बुढा नीलकण्ठमा बनाउँदै हुनुहुन्छ, अर्को काम अर्को ठाउँमा भइरहेको छ, अर्को ठाउँमा विद्यालय बनाइराख्नु भएको छ, अर्को ठाउँमा बनाएर हस्तान्तरण गर्नुभएको छ। यस्ता थुप्रै कामहरू गर्नुभएको छ। म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। कसैको ध्यान कमाउनेमा मात्रै हुन्छ, कसैको ध्यान कमाएर सही ठाउँमा खर्च गर्ने, खर्च पनि गर्ने, त्यसको अंशबाट खर्च पनि गर्ने। सबै त दान गर्नु हुँदैन, फेरि सबै दान गर्यो भने फेरिदेखि के दान गर्ने? कमाउनु पनि पर्यो, सञ्चित राख्नु पनि पर्यो, जहाँबाट थप कमाइन्छ कमाइएको मध्येबाट दान पनि गर्नु पर्यो। र दान गर्न सक्ने सामर्थ्य वृद्धि पनि गर्दै जानु पर्यो। मेरो शुभकामना छ मिनबहादुर गुरुङजी, सावित्री गुरुङजी र त्यस परिवारको दान गर्ने सामर्थ्य वृद्धि हुँदै जाओस्। अलि थोरैले मात्रै ताली बजाउनु भयो त के हो यस्तो? उहाँहरूको दान गर्ने सामर्थ्य वृद्धि हुँदै जाओस्। यसमा त सबैले, नत्र भने फेरि कसले बनाइदिन्छ अस्पताल? सम्पत्ति उहाँको बढोस्, अस्पताल हाम्रा बनाउन्, यो त हाम्रो अस्पताल हो नि। सम्पत्ति उहाँको बढोस्, स्कुल हाम्रा बनाउन्, बाल अस्पताल हाम्रा बनाउन्, विशेष अस्पताल हाम्रा बनाउन्। त्यसका लागि त उहाँको दान गर्ने क्षमता वृद्धि हुनु पर्यो। क्षमता वृद्धि हुँदै जाओस्। उहाँले मन्दिरहरू बनाउनु भएको छ, आस्थावानहरूले पूजा गर्न पाउनु भएको छ, विश्वास अनुसार आशीर्वाद लिन पाउनु भएको छ। अहिले नेपाल सरकारले पहिलो अघिल्लैपल्ट म प्रधानमन्त्री हुँदा निरोगी नेपालको नारा दिएको थियो। निरोगी नेपालका दुईटा पक्ष छ। एउटा बिरामी नै पर्न नदिने, मानिसलाई बिरामी नपर्ने, बिरामी नै नहुने खालको अवस्था सिर्जना गर्ने पहिलो कुरा। अस्पतालभन्दा पहिले त मान्छे निरोगी बनोस्। अहिलेको समय यस्तो भइराखेको छ, निरोगी हुन सम्भवै नहुने अवस्था देखिएको छ। यस स्थितिमा सुधार गर्नुपर्दछ। खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तिनवटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ। खाना पच्दैन, खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम हो। त्यसकारण व्यायाममा ध्यान दिनुहोला। डाक्टर साहबहरूलाई पनि मेरो सुझाव छ, अरूको उपचार मात्रै गर्ने होइन, आफै बिरामी परिने खतराबाट जोगिन व्यायाममा ध्यान दिनुहोला। जुरुक्क उठ्यो बिरामी, सुत्ने बेलासम्म बिरामी, फेरि डाक्टर कलनमा जति बेला पनि उठेर जानुपर्ने, कलन नभए पनि कल त आइहाल्छ, त्यसमा पनि ध्यान दिनुपर्ने। र त्यसो भएर डाक्टरहरूले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला। र मेरो सुझाव छ, अलिकति योग अलिकति गर्नुभयो भने धेरै राम्रो हुन्छ। प्राणायाम लगभग अनिवार्य छ। त्यसले मुटु मस्तिष्क, यहाँ मुटुका दिग्गज डाक्टरहरू हुनुहुन्छ, मुटुलाई अक्सिजन पर्याप्त चाहिन्छ। मुटुले अक्सिजन दिमागलाई दिने हो रगत मार्फत। दिमागलाई अक्सिजन नभइकन 3 मिनट बाँच्दै बाँच्दैन। त्यसो भएर यी सबै चिजमा हामीले पहिले ध्यान दिनुपर्छ र निरोगी रहनुपर्छ। तर निरोगी भए पनि डाक्टर चाहिन्छन्, अस्पताल चाहिन्छ, औषधि चाहिन्छ, यो अनिवार्य छ। प्राकृतिक हिसाबले चाहिन्छ, आकस्मिक हिसाबले चाहिन्छ, दुर्घटनाजन्य कुराले चाहिन्छ, अरू हेरिडिटिकल केही कुराहरू, अन्य कुराहरू, अन्य वातावरणको प्रभाव जस्ता कुराहरू, अनेक कुराहरू हुन सक्दछन् र अस्पताल चाहिन्छ। निरोगी नेपालका दुईटा बाटा छन्। पहिलो निरोगी रहु, दोस्रो उपचार गरेर निरोगी बनाऊ। फेरि कहिले ट्रमाजन्य कुराहरू आइलाग्छन्, कहिले के आइलाग्छन्, यस्ता कुराहरूबाट फेरि निरोगीमा फर्क। यसै सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुराहरू यी सबै पक्षहरूमा ध्यान दियौँ। आजको सन्दर्भ छ, यस ठाउँमा फेरि एउटा हस्पिटल बनेको छ। म टिचिङ हस्पिटललाई पनि बधाई भन्न चाहन्छु। जुन कुराको पूर्वाधार यहाँ थिएन त्यो बनेको छ। अब एउटा नयाँ ढङ्गले एउटा स्पेसलाइजेसन सहितको हस्पिटल बनेको छ, जसले विशेष प्रकारको सेवा आकस्मिकदेखि लिएर अगाडि बनाउनेछ। र 68 सालमा बनेको आकस्मिक कक्षसँगै जोडिएको होला सायद यो भवन, यही भवन होइन, 68 सालमा बनेको आकस्मिक कक्षसँगै 68 साल र अहिलेमा के फरक परेछ भन्दा दुईटा भवनको हाइट हेर्दा थाहा हुन्छ, त्यो फरक परेछ। हामीसँग अहिले आवश्यकता बढ्यो, जमिन त बढ्दैन, घरका उचाइ बढे। डिजाइन गर्दा टिचिङ हस्पिटलको जस्तो हाइट थियो, अहिले पछि बनेका भवनहरू भरसक त्यो हाइटले थामेन, हल्का भवन बनाउनु पर्यो। यो विश्वमा सबभन्दा सस्ता अस्पताल मध्ये पर्छ होला टिचिङ हस्पिटल, विश्वकै, खालि यहाँको मात्रै होइन कि नेपालको मात्रै होइन, विश्वकै सायद। अब यस हस्पिटलले आफै पैसा कमाउने भन्ने त कुरै हुँदैन। विद्यार्थी सरकारले पढाइदिनुपर्छ, टिचरको तनखा सरकारले दिनुपर्छ, नर्सको तनखा सरकारले दिनुपर्छ, डाक्टरको तनखा सरकारले दिनुपर्छ, हस्पिटलले। अनि घर कहाँबाट, बिल्डिङ कहाँबाट, इक्विपमेन्ट कहाँबाट किन्छ? हस्पिटलले त गर्न सक्ने अवस्थै देखिँदैन। सरकारले मात्रै पनि यता हेरोस् कि उता हेरोस् कि, फेरि हाम्रो देश यस्तो छ, बाढी पनि यहीँ जानुपर्ने, भुइँचालो पनि यहीँ जानुपर्ने, पहिरो पनि यहीँ जानुपर्ने, आगलागी पनि यहीँ जानुपर्ने, हावाहुरीले पनि यहीँ उडाउनु पर्ने। हरेक वर्ष हरेक कुरा। ग्लेसियर यहीँ छन्, यहीँ फुट्छ। अब अन्त कहाँ गएर ग्लेसियर फुटोस्? अरबका देशमा ग्लेसियर त फुट्न भएन, मिलेन, यहीँ फुट्छ। भिरालो यहीँ छ त पहिरो कहाँ जाने अन्त? कलिला पहाड छन् त यहीँ पहिरो जान्छ, भिरालो छ त यहीँ पहिरो जान्छ। त्यसकारण आकस्मिक ट्रमा स्पेसलाइजेसनयुक्त राम्रा सर्जरी हुने यस्ता ठाउँहरू यहीँ चाहिन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो चिकित्सा विज्ञानको, चिकित्सा शास्त्रको, चिकित्सा ज्ञानको, चिकित्सा अभ्यासको विश्वमा सबभन्दा पुरानो इतिहास यहाँ छ, यस भूभागमा छ। 3000 वर्षभन्दा अगाडि चतरामा विश्वामित्रका छोरा ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुट्टिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको, सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे। अनेक ऋषिहरू, चरक ऋषि यहीँका थिए। पाणिनीलाई चरकका सन्तान भनिन्छ, अथवा चरक अर्घाखाँचीका थिए भने पाणिनी अर्घाखाँचीका थिए, पढेन त्यहाँ छँदैछ। त्यसो भएर चरक ऋषि अर्घाखाँचीका थिए भन्ने स्पष्ट हुन्छ। आयुर्वेदका जनक भनेर मानिन्छ, जसलाई चिकित्सा शास्त्रका जनक भनेर मानिन्छ। यो पुरानो इतिहास छ हामी कहाँ। त्रेता युगमा लक्ष्मण बेहोस हुँदा हनुमानले जडीबुटी खोजेर ल्याएर खुवाएका थिए भने त्रेता युगमा 4000 वर्षभन्दा अगाडिको समयलाई त्रेतायुग भनिन्छ। त्यो समयमा पनि यहाँ यो स्वास्थ्य विज्ञानको, स्वास्थ्य अभ्यासको व्यवस्था विकास भएको थियो। त्यसपछि यहाँ धेरै यस्ता विधाहरू विकास भए। हिपोक्रेटस एलोपेथीका प्रथम चिकित्सा विज्ञान सम्बन्धी चिकित्सा ज्ञानका प्रादुर्भावकर्ता हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए भने हाम्रोमा सर्जरी नै विकास भएको 3000 वर्ष अगाडि थियो। त्योभन्दा अगाडि चरकले विकास गरेका थिए, त्योभन्दा अगाडि अरू ऋषिमुनिहरूले विकास गरेका थिए। अहिलेको जस्तो ऋषिमुनिहरूलाई उस बेला अहिलेको जस्तो प्रोफेसरलाई ऋषिमुनि भन्ने चलन थियो, प्रोफेसरलाई ऋषि भनिन्थ्यो। र यसरी यो चिकित्सा विज्ञानको आदि र उद्गम स्थल यस ठाउँमा हामी अहिले पछाडि परिराखेका छौँ र यति धेरै मान्छे बिरामी पर्नु हुँदैन। बिरामी पर्ने कुरालाई कसरी रोक्ने? हुँदा हुँदा समाज यस्तो भइसक्यो, पहिलेभन्दा धेरै राम्रो अवस्था छ त अहिलेभन्दा। राणा शासनमा डिप्रेसन भन्ने शब्दै आइपुगेको थिएन। पञ्चायत कालमा पनि डिप्रेसन भन्ने डिक्सनेरीमा मात्रै थियो, एकाध मान्छेलाई कतै कतै हुँदै होला। अहिले त कुरा गरिराखेको छ मान्छे, कुरा गर्दा गर्दै के भन्छ, म त डिप्रेसनमा गइसकेँ भन्छ। कुरा गर्दा गर्दै म त हद्दै भइसक्यो, म त डिप्रेसनमै गइसकेँ भन्ने छ, ख्याल ख्याल भएको छ डिप्रेसन। त्यसकारण आज मनोवैज्ञानिकहरू चाहिएको छ, चिकित्सकहरू चाहिएको छ, तर त्योभन्दा अगाडि हामीले ध्यान दिनुपर्छ। यति धेरै मान्छे बिमारी पर्नु हुँदैन। बिमारी नपर्ने कुरामा हरेकले ध्यान दिनुपर्दछ। बिमारी नपर्ने, बिमारी पर्ने कुराबाट जोगियौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। जे होस्, आज यो अत्यन्त ऐतिहासिक कार्य भएको छ। म तपाईँहरूलाई हस्पिटललाई बधाई भन्न चाहन्छु, नेपाली जनतालाई बधाई भन्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु र यस कार्यका लागि सहमतिमा आएकोमा, यो काम अगाडि बढाउन डिमान्ड गरेकोमा टिचिङ हस्पिटललाई धन्यवाद भन्न चाहन्छु र यस्ता मौखिक आवेदन निवेदनहरू पनि सङ्कलन गर्दै जे मागो त्यही तथास्तु भन्ने दानवीर मिनबहादुर गुरुङजी, सावित्रा गुरुङजी, उहाँहरूलाई फेरि एकपल्ट हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन सबैको तर्फबाट भने अब सबैले त यहाँ बोल्न पाउनुहुन्न, धन्यवाद त सबैलाई दिन मन छ, त्यसकारण सबैले अहिले भेटेर भन्न पनि भ्याउनुहुन्न।
त्यसकारण सबैको तर्फबाट एकजना पनि नछुटिकन मैले उहाँहरूलाई धन्यवाद भनेको छु। धेरै धेरै धन्यवाद। मलाई यस असाध्यै पवित्र महान कार्यमा आमन्त्रण गर्नुभयो, यसका लागि आयोजकहरूलाई समेत धन्यवाद भन्न चाहन्छु।